साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ आज तपाईँहरूलाई चाहिँ यो गाईहरूको चाहिँ कृत्रिम गर्भधारण कसरी गराउने भनेर चाहिँ तपाईँहरू माझमा सिकाउँदैछु होइन साथीहरू। यो हामीलाई पनि पहिला आउँथेन होइन, कोरियामा धेरै जसो ठाउँमा चाहिँ बाहिरबाट डक्टर आएर गर्छ। हामीलाई चाहिँ पहिला हाम्रो कम्पनीको हामी नेपाली साथीहरूलाई चाहिँ 3 महिना ट्रेनिङमा साँझ बिहान पठाएर चाहिँ हामीले यो सिकेको होइन साथीहरू। तपाईँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ यो पानी यता देख्न सक्नुहुन्छ होइन। यो पानीमा चाहिँ यो चाहिँ पानीको टेम्परेचर कति छ भनेर हो होइन। यो चाहिँ हाम्रो यो चाहिँ फरेनहाइटमा होइन सर साथीहरू। यसलाई चाहिँ हामीले यो 98देखि यो देख्न सक्नुहुन्छ, 98देखि 96को बिचमा हुनुपर्छ तातो चाहिँ पानी।
देखिन।
हेर्नुहोस् है, 98देखि 94को बिचमा हुनुपर्छ है फरेनहाइट साथीहरू। हामी चाहिँ यो पानी यसलाई तातो गराउँछौँ अहिले। यो चाहिँ मैले पानी गराइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ यो 96मा राखेको छु। अनि यो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ कुन गाईलाई कुन नम्बरको कुन क्वालिटीको शुक्रकीट राख्ने भनेर चाहिँ विभिन्न किसिमको हुन्छ होइन। हाम्रो चाहिँ हाम्रो अफिसबाट चाहिँ हाम्रो कम्पनीको अफिसबाट चाहिँ हामीलाई यो नम्बरको गर भनेर पठाएको हुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ यो 1243को भन्ने यो नम्बरको पठाएको छ होइन। हामी चाहिँ यो घटाउनु पऱ्यो। यो चाहिँ अब रेकर्ड चाहिँ हामीले यो यति हानिसकेको छ भनेर रेकर्ड राखेको। अनि यो चाहिँ हाम्रो यहाँ 1 नम्बरमा यसो राख्नुपर्छ साथीहरू। यो एकदमै चिसो, एकदमै चिसो पानीमा राख्नुपर्छ। यो कति छ यो कति चिसो पानी यो चाहिँ यसरी राखेको हुन्छ नि साथीहरू। यहाँ चाहिँ यो 1243 यहाँ लेखेको हुन्छ होइन, यस्तो हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै प्रिन्टेड भएर आएको हुन्छ यो सबै। ल हेर्नुहोस् त, हामीले यसलाई चाहिँ 5 सेकेन्ड बाहिर खुल्ला राखेर अनि त्यसपछि चाहिँ हामीले यो अघि हामीले जुन यो 96 डिग्री फरेनहाइटमा यो पानी राखेको छौँ त्यसमा चाहिँ यो 20 सेकेन्ड जति राख्ने है साथीहरू। त्यसपछि हाम्रो यो चाहिँ अनि त्यो भित्र हाल्दाखेरि चाहिँ यो हाम्रो यो प्लास्टिक लाउनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो यो मेन भनेको चाहिँ हामीलाई चाहिँ यो पाइपको चाहिँ आवश्यकता पर्छ है साथीहरू। यो पाइप यो चाहिँ भित्र छिराउने हो होइन गाईको। त्यसपछि चाहिँ यो आवश्यक पर्छ। त्यसपछि चाहिँ यति कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ यति चाहिने हो होइन। यो चाहिँ हामी टिस्यु पेपरले त्यो अहिले अघि राखेको त्यो शुक्रकीटलाई चाहिँ पुछ्छौँ हामीले अहिले। एकदमै हाम्रो 20 सेकेन्ड लगभग भइसकेको छ साथीहरू। हामी पुरै यो पानी नरहने गरी ओभानो हुने गरी चाहिँ यसलाई पुछ्नुपर्छ। यसरी पुछ्ने, पुरै यसलाई सुक्खा गराउने है साथीहरू, नत्र चाहिँ बच्चा बस्दैन। त्यसपछि यो चाहिँ पुरै सिल गरेको छ होइन, तल माथिबाट पुरै। यो चाहिँ हामीले यो काट्ने, अहिले टक्क आफ्नै साइजमा काट्छ, यो अटोमेटिक यसमै हुन्छ होइन। टक्क काट्यो, यो ओपन भइसकेको छ। त्यसपछि हामीले यो पाइपभित्र छिराउने है साथीहरू। यो पाइप पनि स्पेसल यसकै लागि बनाएको पाइप हो। यसरी हाल्ने, देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो चाहिँ यहाँ यो हाम्रो पाइप यो गनभित्र चाहिँ हाल्ने हामीले यहाँ यसरी हालेर टक्क यस्तो गर्ने, ट्याक्क यहाँ लक हुन्छ साथीहरू है। त्यसपछि हामीले यहाँ चाहिँ टक्क यो लक हुन्छ, प्लास्टिक चाहिँ यो च्याप्नु हुँदैन है। टक्क यो लक भइसकेपछि यो प्लास्टिक हातमा लाउने हो साथीहरू।
अर्को।
त्यो चाहिँ तपाईँहरू आफूलाई जसो सजिलो त्यसरी लाउन सक्नुहुन्छ। पनि साथमै लगाउनुपर्छ है साथीहरू। टिस्यु पेपर चाहिँ अहिले पुछ्दाखेरि चाहिन्छ। अनि हामीले यो पन्जा भिजायौँ भने चाहिँ हामीले हातभित्र छिराउनलाई अलिक सजिलो हुन्छ। यो पन्जा भिजाउँदाखेरि चाहिँ अब मैले यो सबै रेडी भएर एकछिन चाहिँ तपाईँले मुखले एकदमै सफा भएको छ, केही मुखले च्याप्दा फरक पर्दैन। यस्तो गर्ने यहाँ चाहिँ तलबाट हात हाल्ने होइन साथीहरू, यो माथि चाहिँ जुन ठाउँबाट दिशा गर्छ त्यो ठाउँबाट चाहिँ हामीले हात हालेर पाठेघरमा समात्नुपर्छ होइन, तलबाट चाहिँ होइन है साथीहरू, तपाईँहरू नझुक्किनु होला। जुत्ता ननिकाल, जुत्ता ननिकाल्नु होला। अब यो चाहिँ पुछ्नुपर्छ होइन।
मैले माथिबाट हात हालेको छ साथीहरू। अब चाहिँ हामीले यो पुछ्ने, पुरै सफा हुने गरी एकदमै सफा बनाउनुपर्छ हामीले। त्यसपछि हामीले यो पाइप चाहिँ मुनिबाट हाल्ने साथीहरू, मुनिबाट यसरी हाल्ने, एकदमै यो यसलाई 45 डिग्री बनाएर हाल्ने। मैले भित्र हालिसकेको छु। त्यसपछि चाहिँ अलि भित्र गयो भने चाहिँ हामीले यो प्लास्टिक पुरै च्यातिदिने, बाहिर तान्ने प्लास्टिक। त्यसपछि चाहिँ हामीले पाठेघर चाहिँ पत्ता लगाउने भित्र माथिल्लो हातले चाहिँ, माथिल्लो हातले। अनि पाठेघरभित्र चाहिँ हामीले यो पाइप छिराउने हो। मैले यो पाठेघरभित्र छिराइसकेको छु। त्यसपछि हामीले यस शरीरले अडाएर बिस्तारै बिस्तारै अलि भित्र, अलिक बिस्तारै बाहिर ल्याउने, त्यहाँ पाठेघरमा वरिपरि छरिदिनुपर्छ हामीले। पाठेघरको वरिपरि छरेर अनि मैले भित्र हालिसकेको छु है साथीहरू सिप्रोकिट, यो देख्न सक्नुहुन्छ। एकचोटि पाठेघर यसरी हल्लाइदिने, त्यसपछि चाहिँ यो बच्चा बस्छ अब साथीहरू है। यसरी चाहिँ हामीले गाईको कृत्रिम गर्भधारण गर्न सक्छौँ।